म सुरतलाल यादव, म अहिले वर्तमान यस खानेपानीका वर्तमान अध्यक्ष हुँ र मेरो गौशाला नगरपालिका वार्ड नम्बर 1 मा पर्छ यो।
दर्शकहरू, सुन्दरनेपाल.कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेषतः सामाजिक क्षेत्रमा सक्रिय रहेका व्यक्तिलाई सुन्दरनेपाल.कम मार्फत मैले तपाईँसँग साक्षात्कार गराउँदै आएको छु। आज पनि म महोत्तरीको गौशाला नगरपालिका वार्ड नम्बर 1 आइपुगेको छु, जहाँ तपाईँले आज विशेष अतिथिको रूपमा को हुनुहुन्छ भन्ने जानकारी पाइसक्नु भएको छ। विशेषतः लामो समयदेखि राजनीति सँगसँगै सामाजिक क्षेत्रमा सक्रिय रहनुभएका सुरतलाल यादव, जसले जनताको लागि अहोरात्र आफ्नो पसिना बगाउनु भएको छ। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने रातो अक्षरमा लेखिएको सब्सक्राइबलाई क्लिक गर्न भने नबिर्सनुहोला। सर, यहाँलाई सुन्दरनेपाल.कममा स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
अहिले के काममा व्यस्त हुनुहुन्छ?
म अहिले अब आफ्नो राजनीति सामाजिक कामहरूमा सबभन्दा बढी व्यस्त रहन्छु।
सामाजिक काममा व्यस्त हुँदै आउनु भएको छ, होइन? एकातिर सामाजिक काम पनि भ्याउनुहुन्छ, अर्कोतिर पार्टीका सभा समारोहमा पनि सहभागी हुनुहुन्छ। समयलाई कसरी तालमेल मिलाइरहनु भएको छ?
अब यो समयलाई के छ भने पार्टीले निर्धारण गरेको कार्यक्रमहरूमा समय निकालेर जतिसुकै व्यस्त समय भए पनि पार्टीको कार्यक्रमलाई पहिलो प्राथमिकतामा दिएर दोस्रो सामाजिक, यो नै मेरो प्राथमिकतामा रहन्छ र यो काममा म व्यस्त रहन्छु।
विगत लामो समयदेखि खानेपानीमा अध्यक्ष सम्हाल्दै आउनुभएको छ, होइन त?
हजुर,
गौशाला नगरपालिकामा एक किसिमको खानेपानीको हाहाकार थियो। यहाँले अनौपचारिक कुराकानीको सिलसिला भन्नुभयो, त्यो हाहाकारलाई यहाँले एक किसिमले अन्त्य नै गर्नुभयो। अहिले हरेकको घरमा धारा पुगेको छ, हरेकको घरमा पानी छ। अहिले गौशाला नगरपालिकाका व्यक्तिहरूले, यहाँका जनताहरूले पानी खानको लागि कसैको धारामा गएर घन्टौँ लाइन बस्नुपर्ने अवस्था छैन, होइन?
सही।
यो कसरी सम्भव भयो?
यो तपाईँको 2053 सालमा चाहिँ नि यहाँ पुरानो सानो ओभरहेड ट्याङ्क निर्माण भयो। त्यतिखेर पानीको अवस्था यहाँनिर त्यतिको हाहाकार थिएन। यसको मूल्य, यसको महत्त्वबारेमा यहाँको नागरिकले बुझ्न नसकेको कारणले पुरानो ओभरहेड ट्याङ्क निर्माण भएको ट्याङ्क असफल हुन गयो र पछि आएर कुवाहरू सुक्दै गएपछि पानीको हाहाकार भएर यसमा सञ्चालनमा रहेका खानेपानी पनि बन्द भएको अवस्था थियो र यहाँ पानीको हाहाकार भएपछि म यसमा चाहिँ निर्वाचित वार्ड अध्यक्ष के अरे उपभोक्ता समितिका अध्यक्ष बने र पहिलो प्राथमिकता मेरो के रह्यो भने रामनगरवासीलाई, सम्पूर्ण रामनगरवासीलाई जीवनको लागि सबैभन्दा महत्त्वको विषय भनेको खानेपानी हो। यसलाई चाहिँ मैले पुरा गर्छु भनेर आफ्नो अठोट ठाने र त्यो अठोटलाई मैले सबैसँग चाहिँ अनुरोध गरेर पैसा सङ्कलन गरेर जहाँसम्म भए पनि केन्द्रमा धाएर यस ठाउँको लागि चाहिँ नि पूर्ण रूपमा चाहिँ खानेपानी आपूर्ति गर्न सक्सेस हुने ओभरहेड ट्याङ्क 4.5 लाख लिटरका ओभरहेड ट्याङ्क मन्त्रालयबाट माग गरेँ। तत्कालीन मन्त्रीजी हुनुहुन्थ्यो डाक्टर नारायण खड्काजी, उहाँसँग चाहिँ हामी डेलिगेसन गयौँ सर्वदलीय र त्यो ओभरहेड ट्याङ्क निर्माण भइसकेको अवस्था छ र त्यो खानेपानी चाहिँ हाल वर्तमानमा सबै वार्डमा 1 देखि 9वटा वार्डको नागरिकलाई प्रत्येक घरमा एक धारा सही र सुलभ ढङ्गले वितरण गरेर सक्सेस भएको छु। यसमा म स्वच्छ खानेपानी पुर्याएकोमा म आफू पनि धेरै खुसी छु र अझ पनि यो प्रति म लगनशील छु।
स्वच्छ खानेपानी पुर्याउनु भएको छ। त्यसै गरी सामाजिक क्षेत्रमा सदैव अग्रसर भइरहनु भएको छ, होइन सर?
सामाजिक क्षेत्रमा म
अब अलिकति स्थानीय तहको कुरा पनि गरौँ, वर्तमान समयमा राजनीतिक अवस्थाको कुराकानी पनि गरौँ। यहाँ नेपाली काङ्ग्रेसको के हुनुहुन्छ, हाम्रा जनतालाई त्यो पनि इच्छा हुनसक्छ।
हजुर, म यस ठाउँमा म नेपाली काङ्ग्रेसमा सबभन्दा पहिला आबद्ध भएका समयदेखि म कुरा गर्छु। म नेपाली काङ्ग्रेसमा 2036 सालदेखि चाहिँ आबद्ध भएँ र यहाँका मेरो अग्रज नेता सीताराम दाई र बसन्त कुमार गुरुङहरूको प्रेरणाबाट चाहिँ म नेपाली काङ्ग्रेसमा सक्रिय भएर चाहिँ लागेँ। 42को सत्याग्रहदेखि लिएर 46को जनआन्दोलन, हालसम्म चाहिँ 2063को जनआन्दोलन सबैमा सक्रिय रूपमा भूमिका निर्वाह गर्दै म नेपाली काङ्ग्रेस पार्टीमा लागेँ र आइरहेको छु। र म पदमा भनेपछि पूर्व एकचोटि जिल्ला सदस्य भएँ, त्यसपछि महाधिवेशन प्रतिनिधि भएँ। 13औँ 13औं 12औं महाधिवेशन महासमिति सदस्य पनि भएँ। वर्तमान अब अहिलेको अवस्थामा पार्टीले मलाई यस्तो जिम्मेवारी, जुनसुकै जिम्मेवारी दिएको खण्डमा म निर्वाह हालसम्म गर्दै आइरहेको छु। पार्टी नै सबभन्दा मेरो लागि महत्त्वपूर्ण कुरो हो। मैले पार्टीको लागि एकदमै पार्टीको साथी र जनताको लागि काम गर्दै आइरहेको छु हालसम्म।
पूर्व महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ, त्यसै गरी यहाँले महाधिवेशन एक किसिमले महासमिति सदस्य पनि चलाउनु भयो होइन?
महासमिति
यति धेरै मुख्य जिम्मेवारी जसरी यहाँले पाइरहँदाखेरि ती जिम्मेवारीलाई पुरा गर्नको लागि चाहिँ कतिको चुनौती थियो सर?
होइन सर, अब कुनै पनि महत्त्वपूर्ण काम जिम्मेवारी पुरा गर्नको लागि चुनौतीहरू आइपर्छन् नै। त्यो चुनौतीहरूलाई चिर्दै हालसम्म म एकदम सफल भएको छु।
अहिलेसम्म आफूलाई सफलै ठान्नुहुन्छ होइन?
म
अब अलिकति चर्चाको विषय अहिले धेरै बनेको छ। त्यसै गरी नेपाली काङ्ग्रेसले पनि केन्द्र, प्रदेश र स्थानीय वडा तहमा पनि आफ्नो विरोध जनाइरहेको अवस्था छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे होइन? यो त तपाईँलाई पनि जानकारी भएकै कुरा हो।
एकदम एकदम
संसद विघटन गरे पश्चात यतिखेर संसद पुनर्स्थापनाको लागि नेपाली काङ्ग्रेसले चारैतर्फबाट दबाब दिँदै आएको छ। हरेकचोटिको एक किसिमको विरोध सभामा पनि राष्ट्रिय स्तरका शीर्ष नेताहरूले पनि यो कुरालाई जोड दिइरहेको अवस्थामा तपाईँहरू जस्तो स्थानीय स्तरमा बसेका व्यक्तित्व जो एक किसिमले राजनीतिज्ञ पनि हुनुहुन्छ, लामो समयदेखि 36 सालदेखि राजनीति गर्दै आउनुभएको, तपाईँले चाहिँ यो कुरालाई कसरी बुझ्नुभएको छ? वास्तवमा केपी शर्मा ओलीले गलत गरे वा सही गरे वा जनतामाथि कुठाराघात गरे, के गरे त?
अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन अहिले संसद विघटनको अवस्था ल्याउनु भएको छ नि देशमा, त्यो जनता सरासर गलत हो र त्यो चाहिँ नै लोकतन्त्रमाथिको प्रहार, असंवैधानिक कदम हो। त्यसरी हामीले ठानेको छु। त्यस कारणले हामी यस कदमलाई चाहिँ घोर विरोध गर्दैछौँ, अझै पनि गर्ने नै छौँ।
भने पछाडि प्रधानमन्त्रीले गरेको गलत के अरे कदम सरासर गलत हो होइन?
गलत, सरासर गलत, संविधानमाथिको प्रहार हो, लोकतन्त्रमाथिको प्रहार हो। यसरी म बुझ्न चाहन्छु
यसको लागि नेपाली काङ्ग्रेसले जहिले पनि विरोध जनाइ नै रहन्छ।
जनाइरहन्छ। र कुनै पनि पार्टी के हुन्छ भनेदेखि यसलाई सच्याउनुको निम्ति अब यसमाथि सम्भावित घटनाहरू लोकतन्त्रमाथि यसरी गर्दै गयो भनेदेखि चाहिँ नि आज पहिलो कदम छ यो। जसरी राजा ज्ञानेन्द्रले चाहिँ नि शाही शासन यसरी ल्याएको थियो, त्यो भोलि प्रबल सम्भावना छ ओलीजीले नल्याउनु सक्ने हुन् भन्ने छैन। त्यस कारणले हामीले लोकतन्त्र बचावको लागि हामी एकदमै घोर विरोध गर्दछौँ यसलाई। यो एकदमै गलत हो, असंवैधानिक कदम हो। संविधानमा नभएको व्यवस्था कुनै पनि ठाउँमा संविधानमा चाहिँ संसद विघटन बहुमत प्राप्त सरकारले गर्नु पाउने छैन भनेर छ भनेदेखि सरासर उहाँले चाहिँ बलमिचा र अधिनायकवादको चाहिँ संज्ञा दिनुभएको जस्तो नेपाली काङ्ग्रेसले ठान्दछ यसलाई।
सर, अब विशेष त कुराकानी गरिरहँदाखेरि स्थानीय निर्वाचन भयो, 20औं वर्ष पछाडि जनप्रतिनिधिहरू आउनुभयो। गौशाला नगरपालिकामा जनप्रतिनिधिहरूले सन्तोषजनक काम गर्नुभएको छ कि छैन? तपाईँ एकदम सत्य तथ्य यथार्थ बताउनुहोस्, जनता तपाईँलाई हेर्दै हुनुहुन्छ।
हजुरको यो स्थानीय निर्वाचन भइसके पश्चात अहिले हाम्रो गौशाला नगरपालिकामा नेकपाका सरकार छन्, नेपाली काङ्ग्रेसका चारवटा वार्ड जितेका छन्। तपाईँको निर्वाचन पश्चातै जनताको सन्तोषजनक काममा म पहिलो कुरा हजुरलाई नेपाली काङ्ग्रेसको भूमिका र जनताको सन्तोषजनक कामको विषयमा बडो राम्रो बहुत महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नुभयो। पहिलो त सर्वसाधारण जनतालाई अत्यधिक यो स्थानीय सरकारले यहाँ नेकपाका सरकारले चाहिँ कर लाद्ने काम जुन गरियो त्यसलाई आन्दोलनको माध्यमबाट यहाँका नेपाली काङ्ग्रेसका साथीहरू एकजुट भएर आन्दोलन गराई त्यो कर लादिएका चाहिँ बढी अत्यधिक मात्राको करहरू चाहिँ न्यूनीकरण गर्ने काम नेपाली काङ्ग्रेसका साथीहरूले हामी पहिलो गऱ्यौँ। पहिलो उहाँहरूको जनतालाई लाद्ने, जनतालाई असन्तुष्ट पार्ने कदमलाई विरोध गरेर न्यूनीकरणको लागि हामी आन्दोलनद्वारा चाहिँ त्यसलाई न्यूनीकरण पनि गरेका छौँ। सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरू एक ढिक्का भए। अब रह्यो हजुरको दोस्रो कुरोमा जनप्रतिनिधिहरूले सन्तोषजनक काम के गर्दैछन् भने यहाँ जसरी केन्द्रमा चाहिने अधिनायकवादको सिस्टम छ, यहाँ पनि नेकपाका साथीहरूले जिताएका छ। नेकपाका साथीहरू के गर्छन् भने यी बजेट विकास निर्माणका कामहरूमा प्रतिपक्षलाई साँच्चीको रूपमा पनि सहभागी गराउनु पर्छ भन्ने कुरा ठानिएन र त्यो किनकि त्यो भ्रष्टाचारी गर्नको लागि प्रतिपक्षले दिँदैन, प्रतिपक्षले त्यसको आवाज उठाउँछन् भनेर उहाँहरूले एकलौटी ढङ्गले मेरो आफ्नो चाहिँ नि यो पैसा मेरो नेकपाको हो भनेर एकपक्षीय ढङ्गले चाहिँ नि विकास निर्माणको कामहरू गर्दाखेरि तपाईँको करोडौँ बजेटमा 30 लाखसम्म चाहिँ को काम हुन्छ र 70 लाख जति चाहिँ भ्रष्टाचारी हुने गरेको छ। अब जनता यसबाट चाहिँ नि सन्तुष्ट हुने कुरै आएन। यस्ता विकास निर्माणका कामहरू देखेर यस्ता भ्रष्टाचारीहरू चाहिँ नि जनताले देखेर जनता असन्तुष्ट छन्। नेपाली काङ्ग्रेसका साथीहरूले के गर्दैछन् त भन्दाखेरि सकेसम्म नेपाली काङ्ग्रेसका साथीहरूले जनतालाई बुझाएर युवाहरूलाई परिचालन गरेर त्यस्ता भ्रष्टाचारी भइराखेको ठाउँमा त्यसलाई न्यूनीकरणको लागि आवाज उठाउने काम निरन्तर गरिरहेको छ। जसरी सुरुमा करका विषयमा नेपाली काङ्ग्रेसका साथीहरूले आन्दोलनको माध्यमबाट चाहिँ त्यसलाई न्यूनीकरण गरियो, त्यसरी नै यो विकास निर्माणको कामहरूमा जहाँ अत्यधिक भ्रष्टाचारी भइराखेको छ, सहभागी नगराए तापनि जनताहरूलाई बुझाउने काम र जनता लिएर त्यसलाई रोक्ने काम, न्यूनीकरण गर्ने काम गर्दै आइरहेको छ।
सर, तपाईँले जसरी भन्नुभयो भ्रष्टाचार बढेको छ, यहाँनिर अनियमितता बढेको छ, तर यही प्रश्न हामीले नवनिर्वाचित जनप्रतिनिधिलाई सोध्यौँ भने उहाँहरू भन्नुहुन्छ विपक्षीले लगाउने आरोप हो, आरोप लगाइरहन्छन्, हामीले एक पैसा जनताको खाएका छैनौँ, जनतालाई सुविधै सुविधा दिएका छौँ।
हजुर,
तपाईँले आरोप लगाउनु भएको हो?
यसरी बुझ्नुहोस्, त्यो त उहाँहरूले चाहिँ नि आफ्नो कुरा चाहिँ नि जबरजस्ती लादिएर कुरा गर्दै हुन्छ। उहाँहरू शुद्ध हुने ठाउँ कहाँ छन् भन्ने उहाँहरूको कुरो चाहिँ नि पूरक कहाँ हुन्छ भनेदेखि उहाँहरूसँग एउटै प्रश्न गर्नु, प्रतिपक्षलाई विकास करोडौँको विकास निर्माण काममा प्रतिपक्षलाई सहभागी गराएर तपाईँहरूले काम गर्दै हुनुहुन्छ कि तपाईँहरू एकलौटी ढङ्गले आफ्नो कुरा मैले राम्रो गरेको छु भनेर एकलौटी ढङ्गले तपाईँहरूको विकास निर्माणको संयन्त्रहरू निर्माण गराएर काम गर्दै हुनुहुन्छ भनेर त्यस्ता जनप्रतिनिधिलाई सोध्नुभयो भने त्यसैबाट क्लियर हुन्छ। यो
सर, तपाईँहरूलाई के उपभोक्ता समिति बजेट विनियोजन हरेक कुरामा आमन्त्रण हुँदैन? तपाईँहरू बस्नुभएको छैन अहिलेसम्म?
छैन, उहाँहरूको एकलौटी ढङ्गले हुन्छ,
तपाईँहरूलाई खबर केही पनि हुँदैन?
हुँदैन।
कहाँ त्रुटि कहाँ गयो
यहाँसम्म हजुरको के भन्छु भने मैले एकचोटि मेरो आफ्नो प्रतिपक्ष यहाँका वडा अध्यक्षज्यूलाई मैले सोधेँ, पहिलो चाहिँ यहाँको चाहिँ वडा परिषद राख्दाखेरि मैले नेकपाका साथीहरूसँग सोधेँ कि म यहाँको प्रतिपक्ष हुँ भनेदेखि यहाँको पहिला नगरपालिका यो सङ्घीयता हुनुभन्दा अगाडि नगरपालिकामा 15 लाख बजेट हुन्थ्यो के अरे वाडामा गाविसमा, र गाविसमा 15 लाख बजेट हुँदाको अवस्थामा सम्पूर्ण नागरिकलाई गाउँ परिषद हुनुभन्दा अगाडि जानकारी हुन्थ्यो र त्यो परिषदमा सहभागी गराइन्थ्यो। आज नगरपालिका भयो, आज एउटा चाहिँ गाउँका वाडा भनेको गाउँ नै, पूर्व गाउँ नै हो, गाउँ गाविस नै हो भने यस्ता करोडौँ करोडको परिषद सम्पन्न गराउँदाखेरि के प्रतिपक्ष समेतलाई पनि थाहा नहुनुपर्ने हो? तपाईँहरूको के हो यो कम्युनिस्टको नीति? उहाँहरूले के भन्नु भने हामीलाई थाहा छैन दाइ। त्यसबाट मलाई एकदम सन्तुष्टि भयो कि कमसेकम नेकपाकै सरकार छ यहाँ, नेकपाकै साथीले जब भन्नुहुन्छ कि हामीलाई थाहा छैन भन्ने, त्यसबाट मेरो चित्त चाहिँ केही मात्रामा बुझ्नु गयो कि यहाँहरूको चाहिँ नि कम्युनिस्टको डिक्टेटर यस्तै हुँदो रहेछ, प्रतिपक्ष चाहिँदैन। अब उहाँहरूले राम्रो गरेको छु भने प्रतिपक्ष बिनाको कुनै पनि काम शुद्ध हुँदैन भन्ने मान्यता नेपाली काङ्ग्रेसको छ।
भने पछाडि एक किसिमले गर्दा यहाँहरूलाई खबर नगर्नु चाहिँ मतलब केही अनियमितता बढेको भन्ने अनुभव त यहाँहरूले गर्नुभएको छ, किनभने तपाईँहरूलाई खबर हुने बित्तिकै यहाँहरू विरोध जनाउनुहुन्छ, त्यो हिसाबले पनि खबर नगरेको भन्ने तपाईँको बुझाइ छ, होइन सर?
अनुभव यहाँ एकदमै नगरेको। हजुर हजुर
अब विशेष त कुराकानी गरौँ, गौशाला नगरपालिकामा पनि मेयर, उपमेयर लगायत नेपाली काङ्ग्रेसका धेरै साथीहरूले पराजय बेहोर्नु पर्यो, होइन?
पर्यो।
त्यो पराजय बेहोर्नुको मेन कारण के थियो त्यो पनि जनतालाई खोलिदिनुहोस्। र अर्को कुरा, यदि नेपाली काङ्ग्रेसले विजय गरेको भए गौशाला नगरपालिकामा जादुको छडी चाहिँ के चलाउनुहुन्थ्यो यहाँहरू, तपाईँहरू यहाँनिर?
अब यहाँनिर हजुरले राम्रो प्रश्न सोध्नुभयो। गौशाला नगरपालिकामा मेयर, उपमेयर, वार्ड अध्यक्षजीहरू पराजय हुनुको कारणबारे सोध्नुभयो, बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो हामीले। तपाईँलाई यहाँ पराजय बिहोर्नुको मुख्य कारण चाहिँ के भयो भने नेपाली काङ्ग्रेसका अग्रज नेताजीहरू उहाँहरूले सही कार्यकर्तालाई जसले जनताको घर दैलोमा काम गर्छन्, जसलाई जनताले रुचाएको छन्, त्यो कुरा नबुझिकन चाहिँ उहाँहरूले जुन टिकट वितरणको प्रणाली गर्नुभयो नि, सबभन्दा प्रमुख त्रुटि त्यहाँनिर भएको छ।
यसलाई यसरी बुझौँ, अन्धधुन्ध टिकट वितरण हो सर?
हजुर, त्यस कारणले यहाँनिर पराजय हुनुपर्ने अवस्था थिएन। गौशाला नगरपालिकामा नेपाली काङ्ग्रेस पराजय हुने कुनै पनि कारण थिएन। प्रमुख कारण भनेको टिकट वितरण हेरिएन,
योग्यतालाई हेरिएन, दक्षता क्षमतालाई हेरिएन,
नजिक गोजी आफ्नो, हाम्रो होइन आफ्नो मान्छे को छन् भन्ने कुरा हेरियो, हाम्रो मान्छे।
राम्रो भन्दा हाम्रो मान्छे खोजियो।
त्यस कारणले यहाँनिर निर्वाचन हुनुभन्दा अगाडि प्रतिपक्ष विपक्षीले पनि यहाँ नेपाली काङ्ग्रेस बाहेकले यहाँनिर गौशाला नगरपालिकाको स्थानीय सरकार कसैले बनाउन सक्दैन, जब बन्छ यहाँनिर नेपाली काङ्ग्रेसका मेयर उपमेयर जित्छन् भन्ने उहाँहरूको पनि सोच थियो। उहाँहरूको बुझाइ यहाँसम्म थिएन कि नेकपाका सरकार यहाँ बन्छ। तर नेपाली काङ्ग्रेसका त्रुटि, नेपाली काङ्ग्रेसका अग्रज नेताहरूको त्रुटिको कारणले यहाँनिर नेपाली काङ्ग्रेसका स्थानीय सरकार पराजय हुनुपर्ने अवस्था आयो। टिकट वितरणको त्रुटि, सही कार्यकर्तालाई, जनताले रुचाउने कार्यकर्तालाई टिकट दिएका भए निश्चित रूपमा चाहिँ यहाँ नेपाली काङ्ग्रेसका सरकार बन्थ्यो। र भोलिको दिनमा यदि यो चिजलाई अब निहालेर यसलाई चाहिँ सच्याएर नेपाली काङ्ग्रेस गएछ भने भोलिको दिनमा निश्चित गौशाला नगरपालिकाको नेपाली काङ्ग्रेसका स्थानीय सरकार बन्नेछ। विकास निर्माणको काममा भन्नुभयो, निश्चय रूपमा एउटा नयाँपन, विकास निर्माणमा एउटा नयाँपन ल्याएर पारदर्शिता, प्रतिपक्षलाई समेत सहभागी गराउँदै राम्रो नगरपालिकाको निर्माण नेपाली काङ्ग्रेसले गर्नेछन् यहाँ भन्ने म आफूलाई थाहा अवस्थामा।
नेपाली काङ्ग्रेसले विजय गरेको अवस्थामा होइन सर? अब अलिकति महत्त्वपूर्ण प्रश्न छ। स्थानीय निर्वाचन भए पश्चात यतिखेर कहिलेकाहीँ चिया पसलमा चर्चा चल्छ, सदनमा पनि बेला बेलामा आवाज उठ्दै आएको कुरा हो, बाटोघाटोमा पनि चर्चा चल्छ। स्थानीय तह आयो, नगरपालिका आयो, यहाँनिर बजेटको दुरुपयोग भयो, भ्रष्टाचार बढ्यो, कर बढ्यो। हामी साना साना किसान जो बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्थाका छन्, उनीहरूमाथि पनि कर लादियो र सुख सुविधा ठुलाले लिए, सानालाई हात्ती आयो हात्ती आयो फुस्स बनाइयो। वास्तवमा के यतिखेर स्थानीय तह आएपछि भ्रष्टाचार बढेको वा बजेटको दुरुपयोग भएको वा जनताले सुख नपाएको के हो? यो सबै कुरा सत्य हुन् सर?
अब स्थानीय तहका सरकार आएपछि बजेटको दुरुपयोग चाहिँ बढेकै हो, सर्वसाधारण जनतालाई चाहिँ पाउनुपर्ने सुख सुविधा नपाएकै हो, यसमा कुनै दुमत छैन। र न्यूनवर्गीय किसानहरूलाई चाहिँ करको अति अधिक करको चापले चाहिँ ढाड भाँचिएको छ।
तपाईँहरूले विरोध त जनाउनु भयो नि,
हामी नेपाली काङ्ग्रेसले उदाहरणीय रूपमा महोत्तरी जिल्ला होइन, मलाई लाग्छ स्थानीय सरकारको चाहिँ करको विरुद्धमा गौशाला नगरपालिकाले फर्स्ट रूपमा चाहिँ विरोध जनाएर त्यसलाई केही न्यूनीकरण गरेर अगाडि बढेको छ
यहाँको विरोधको उपलब्धि त भयो।
भयो। तर यहीँबाट सुरुवात भयो जस्तो मलाई लाग्छ। पहिला त महोत्तरी जिल्लाको लागि त म फर्स्टै भन्छु कि महोत्तरी जिल्लामा पहिलो नगरपालिका गौशाला नगरपालिका नै त्यो करहरू, त्यो जनताको सुख सुविधा पाउनुभन्दा अगाडि कर चाहिने ढाड भाँचिने चालले लादिन र हालसम्म चाहिँ जनताले पाउनुपर्ने आफूले तिरेका कर बापतका जुन पाउनुपर्ने सुख सुविधाबाट असन्तुष्ट अहिलेसम्म रहिरहनु, पाउने ठाउँमा पाइएको छैन, तिर्नुपर्ने ठाउँमा तिरिएको छ। जुन तिरे बापत केही पाउनुपर्ने हो त्यो जनताले पाउन सकेका छ।
केही सहज होस् भनेर यहाँहरूले कर घटाउनुपर्छ भनेर विरोध चाहिँ जनाउनु भयो।
विरोध जनाए, विरोध जनाउनुको साथसाथै त्यसले सम्भव पनि न्यूनीकरण पनि गरियो। एउटा सर्वदलीय मिटिङ गरिसके नगरपालिकालाई गर्न बाध्य बनाएर र सर्वदलीय सुझाव अनुसार चाहिँ केही न्यूनीकरण, जस्तै 500, जस्तै हजुरको मैले आफ्नै वार्ड अध्यक्षजीलाई मैले सोधेँ, मेरो वार्ड नम्बर 1 का भीमबहादुर राणाजीलाई मैले करको विषयमा सोधेँ, भाइ पहिला जाउँ 500 रुपियाँ चाहिँ सिफारिसको राखिएको थियो, स्वास्थ्यको सिफारिस गर्नुपर्दा यो व्यक्ति अति विपन्न हो, यसले स्वास्थ्य सेवा सुविधा पाउनुपर्छ भन्ने तपाईँले सिफारिस गर्नुहुन्छ। कसलाई? जिल्ला प्रमुखलाई या आफूभन्दा अगाडिको निकायलाई। तर आफूले यहाँ भन्ने के गर्नुहुन्छ भन्ने अति विपन्नको लागि चाहिँ नि सिफारिस गर्दछु, तर उहाँ अति विपन्न हो भने उहाँसँग 500 रुपियाँ कहाँबाट ल्याउने भन्ने प्रश्न गर्दाखेरि मलाई उहाँले भन्नु, दाइ अब यो कुराहरू चल्दैछ, यो न्यून हुन्छ, यो यदि यो रहँदैन यसलाई हामी पनि स्वीकार्छौँ भनेर। त्यसरी चाहिँ त्यसलाई 100 रुपियाँमा झार्यो, 100 रुपियाँमा झार्यो, 50 रुपियाँसम्म झार्यो, 350, 300 हुने ठाउँमा 50 रुपियाँ 100 रुपियाँमा झारियो, 500 हुने ठाउँमा 100 रुपियाँमा ल्याइयो।
100 रुपियाँमा झार्नुभयो भनेपछि जनतालाई केही सुविधा चाहिँ, राहत चाहिँ नेपाली काङ्ग्रेसले दिलायो।
त्यो चाहिँ यहाँको जनताले त्यो चिज महसुस गरेको छ। यहाँ चाहिँ नेपाली काङ्ग्रेसको पार्टीले गराएको हो भन्ने चाहिँ नि
त्यो तपाईँहरूको पार्टीले गराएको भनेर तपाईँको विचार छ, तपाईँको विचार हो,
मेरो विचार र यहाँको जनताहरूलाई पनि त्यो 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 समय सन्दर्भको अनुभूति भएकै हो।
अनुभूति भएको छ।
यो चाहिँ नि एक दिनमा भएन, हामीले 6-7 दिनसम्म आन्दोलन चलाए, नगरपालिका घेरावसम्म गरे। त्यस कारणले जनता यस विषयमा अनभिज्ञ छैन। यो करको विषयमा न्यूनीकरण गर्नको लागि नेपाली काङ्ग्रेसले हाम्रो मनु अधिकारीजी तपाईँको मेयरका प्रत्याशी हुनुहुन्छ, उहाँहरू लगायत हाम्रो अग्रज नेता बसन्त दाई, सीताराम दाई, हम सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरू लाग्यो यसमा र हामीले यो चिज गर्नुपर्छ, यो जनताको ढाड बाँच्ने करको विरुद्धमा चाहिँ हामी यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने आह्वान अभियान चलाउनु भयो। त्यसमा हामी सफल भयौँ। त्यस
सर, अब हामी अन्त्यमा पनि छौँ। अन्त्यमा सुन्दर नेपाल .com YouTube channel मार्फत तपाईँसँगका विचार कुराकानी हेरिरहनुभएका गौशाला नगरपालिकाका तमाम जनता, सरोकारवाला निकाय र देश विदेशमा बसेर तपाईँसँगको कुराकानी, तपाईँको अनुहारलाई, तपाईँको विचार भावनालाई हेर्नुहुने आदरणीय नेपाली दर्शकलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई सबभन्दा पहिला त म तपाईँलाई मलाई यो कुरा चाहिँ नि साथीहरूमा राख्नको लागि अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूसँग पनि म के भन्न चाहन्छु भने यो कुरा सबै यो वास्तविक सत्य तथ्य कुरालाई चाहिँ नि महसुस गरेर गरिदिनुहुन्छ भन्ने मेरो चाहिँ नि आगामी दिनमा नेपाली काङ्ग्रेसलाई चाहिँ सहयोग गरिदिनु हुन आउने निर्वाचनमा म सबै जनता र साथीहरूसँग अनुरोध गर्छु।
हस् त, सुन्दर नेपाल .com YouTube channel हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकलाई यतिखेरसम्म यहाँले सुन्दर नेपाल .com YouTube च्यानललाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि विशेष त अन्य व्यक्ति विशेषसँग तपाईँको साक्षात्कार गराउनेछु भन्ने बाचाका साथ सुन्दर नेपाल .com YouTube च्यानलको टिम बिदा हुन्छ। हवस् त, नमस्ते।